भैरवामा जारी 24औं संस्करणको रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगितामा देवदह क्रिकेट क्लब पनि ए डिभिजनमा उक्लिएको छ। बी डिभिजनको सोमबारको खेलमा स्टार क्रिकेट क्लबलाई 41 रनले हराउँदै देवदह ए डिभिजनमा बढुवा भएको हो। यसअघि बुद्ध क्रिकेट क्लब ए डिभिजनमा बढुवा प्रवेश भइसकेको छ। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा आएको देवदहले 49 ओभर 5 बलमा सबै विकेटको नोक्सानीमा 172 रनको बलियो योगफल बनायो। उसका लागि कृष्ण कार्कीले 41, सूरज खड्काले 35, संकेत भट्टराईले 28 र शशिधर टण्डनले 12 रन बनाए। बलिङमा स्टारका तुलबहादुर थापाले 3 तथा फैजन खान, शुभम खनाल र सिद्धार्थ ढकालले समान 2-2 विकेट लिए। जवाबी ब्याटिङ गरेको स्टार 45 ओभर 3 बलमा अल आउट हुँदै 131 रनमै रोकियो। उसका लागि शुभम खनालले 32, समीप पौडेलले 22, कृष्ण विक्रविन्दराम यादवले समान 19-19 तथा तुलबहादुर थापाले 10 रन बनाए। बलिङमा देवदहका कृष्ण पराजुलीले 4 तथा सुदीप अर्याल र कृष्ण कार्कीले समान 3-3 विकेट हात पारे। खेलमा Krishna Karki player of the match घोषित भई 1200 रुपैयाँ हात पारे। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदयमान खेलाडीले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलको म्यान अफ the म्याचले 1200 रुपैयाँ पाउने खेल संयोजक प्रथम पराजुलीले बताए।